अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता सोमबारदेखि त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सुरु भएको छ। जस अन्तर्गत आज पहिलो खेलमा म्यानमारले लेबनानमाथि 3-1 गोल अन्तरले जित निकालेको छ। दोस्रो खेलमा नेपालले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा सोमबार साँझ किर्गिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। यो खेल 6 बजेबाट सुरु हुनेछ। यस खेलको लाइभ हेर्न भने कान्तिपुर च्यानलमा जानुपर्ने हुनेछ। युट्युबको लिङ्क यसै भिडियोको मुनि कमेन्ट बक्समा राखिदिनेछु। नेपाललाई शुभकामना दिन भने नभुल्नुहोला। उपाधि दावेदार टिम नेपाल खेलमा राम्रो नतिजासँगै जित हात पार्न चाहन्छ। नेपालका लागि किर्गिस्तान भने नौलो प्रतिद्वन्द्वी भने होइन। यसअगाडि नेपाल र किर्गिस्तानबीच एक खेल भएको छ, जहाँ 6 वर्ष अघि नेपालले किर्गिस्तानलाई 8-2 हराएको थियो। यो लामो अन्तरालमा उतार चढाव आए तापनि प्रतियोगिताको कमजोर टोली नै किर्गिस्तान रहेको छ। कुल 4 टोली सम्मिलित यस प्रतियोगितामा नेपालसँगै लेबनान, म्यानमार र किर्गिस्तान रहेका छन्। यता आजको यस खेलमा सावित्रा भने नखेल्ने भएकी छिन्। उनी आजै मात्रै नेपाल आएकी हुन्। विदेशी लिग खेल्न गएकी सावित्रा आज मात्र नेपाल फर्किएको हुँदा उनलाई टिमले परिस्थिति हेरेर बीचमा उतार्न भने सक्नेछ। यसअघि विदेशी लिग खेलिरहेका कप्तान एन्जिला र रेखा भने नेपाल आइसकेका छन्। स्वदेशमा साफ वुमेन च्याम्पियनसिपको उपाधि गुमाएको नेपालले यो चोटि भने उपाधि ल्याउन सक्ला त? आफ्नो धारणा कमेन्ट बक्समा राख्नुहोला, सँगै गोल प्रेडिक्सन पनि गर्न नभुल्नुहोला भन्दै यस भिडियोबाट भने म बिदा हुन चाहन्छु। हस्त, जय देश, जय नेपाली फुटबल। धन्यवाद।